छन् सबैजनालाई। हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मेरो चाहिँ यो मुकबाङ माम, मसँग आज छ माम, कागती, अनि यो काँक्रो, अनि गुन्द्रुकको अचार। आज चाहिँ गुन्द्रुकको अचार, सरी, तरकारी, गुन्द्रुकसँग चाहिँ माम खान मन लाग्यो, अनि त्यही भएर मुकबाङ पनि गरिहालौँ त भनेर। Let's see, खाऊँ है त अब। Super duper excited. ए, थम्बनेल बिर्सिँदो रहेछ, किनकि मेरो फर्स्ट टाइम हो नि त। अलि यस्तो गरेर। ओके, फर्स्ट गाँस खाएँ ल। यो चाहिँ मलाई मेरो दिदीले पठाइदिनु भएको थियो कि नेपालबाट। अस्ति नैको गुन्द्रुक हो, धेरै भइसक्यो। मैले कहिले कहिले चाहिँ बनाएर खान्थेँ, आज धेरै पछि खाएको। मिठो छ। मिठो भयो गाइस। आजभोलि त आफूले जे बनाएको नि मिठो लाग्छ। सेल्फ लभ भएर होला, मिठो लाग्छ जे कुरा पनि। किनकि म काठमाडौँमा बस्दाखेरि चाहिँ त्यस्तो धेरै मामहरू बनाउनु पर्ने, किचनको कामहरू गर्नुपर्ने त्यस्तो हुँदैन थियो नि त। विदेश आएपछि त गर्नु पर्यो। अनि त्यही भएर अहिले चाहिँ मलाई खाना पकाउन चाहिँ एकदमै जागर लाग्छ। मिठो, मिठो, मिठो। अब छिट्टै मेरी आमाको हातको गुन्द्रुक र माम खानु नेपाल जानुपर्छ। सुन है, त्यो चाहिँ सुन। कहिले हुन्छ, don't know, तैपनि चाँडै आओस् भन्ने प्रार्थना गर्दैछु। पुगिसक्यो गाइज, यो विदेश बस्नुलाई यति धेरै के भन्नु क्या, एक्सप्लेन नगरौँ ल, अहिले चाहिँ इन्जोय गरौँ माम र गुन्द्रुक। हुन त कागती नराखेको भए नि हुन्थ्यो होइन, गुन्द्रुक यसै अमिलो छ, त्यही पनि मलाई मनपर्छ कि कागती चाहिँ, त्यही भएर नि खाने निर्णय गरेँ। हस्, खाएँ ल। मसँग चाहिँ मही पनि छ गाइस। मही चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर म चाहिँ माम खाँदाखेरि मही चाहिँ कहिले छुटाउँदिनँ। मिठो मिठो मिठो। गुन्द्रुक र भात चाहिँ साह्रै मिठो हुने।
मिठो भयो। हात चाटी चाटी माम पनि सकाएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियो लिएर छिट्टै आउनेछु। Okay, bye, love you all. धेरै धेरै माया गरिदिनु होला। Okay, bye.